नमस्ते, welcome back to Kelvin vlog.
नमस्ते, welcome back to Kelvin vlog.
आज चाहिँ हामी कहाँ जानु?
आज लोसार जाने हो।
लोसार जाने हो। म्युनिकमा चाहिँ हामी आज लोसार मनाउन गइरहेका छौँ। हामीले उहाँ लोसार चाहिँ हामी एउटा हलमा, मिलबर्ट होफनको हलमा होइन बाबु, मिलबर्ट होफनको हलमा हामी मनाउन गइरहेका छौँ। हामी गुरुङ समुदायले हाम्रो हेर्नु त बाबुले मेरो वेशभूषा कस्तो छ, ल भाङ्रा लगाइदिएको यसरी, मैले पनि यसरी लगाएको छु। हाम्रो गुरुङ समुदायको वेशभूषा। अनि उहाँ हामीले के के गर्नेछौँ हजुरहरू सबैलाई देखाउनेछौँ। अनि के अरे बाबु, हाम्रो चाहिँ यो लोसार चाहिँ हामी गुरुङ समुदायको महान पर्व हो, महान पर्व हो। यस लोसारमा चाहिँ हामीले ठुलाबाट आशीर्वाद लिने, सानालाई माया गर्ने, अनि मिठा मिठा खानेकुराहरू खाने, नाचगान गर्ने गरेर रमाइलो गर्ने गर्दछौँ। विगतमा गएको गिद्धवर्गलाई बिदाई गर्दै अब आउने यो सर्पवर्गलाई हामीले स्वागत गर्न गइरहेका छौँ। हेर्नुहोला हामीले आज कसरी मनोरञ्जन गर्नेछौँ। म धेरै कार्यक्रम त धेरै क्याप्चर त गर्न सक्दिनँ, तर म कोसिस गर्नेछु। म आज औपचारिक कार्यक्रम चलाउन गइरहेको छु, त्यही भएर मैले अलिकति बिजी हुन्छु होला। मैले कति सक्दो आफूले चाहिँ म क्याप्चर गर्ने कोसिस गर्छु, तपाईँलाई इन्जोय दिने कोसिस गर्छु। हेरेर साथ दिनुहोला। Thank you. उहाँ भेटौँला है।
गाइसहरू लोसारमा भेटौँ होला। Bye bye.
Hello guys, नमस्ते। हामी हलमा आइसकेको छौँ है। हामी लोसार कार्यक्रम बनाउन हामी हलमा आइरहेका छौँ र हाम्रो आजको प्रोग्राम चाहिँ यस्तो भइरहेछ। ल हेर्नु होला, इन्ट्री फीमा बस्नु सबै। यो आजको हाम्रो गिफ्ट, प्रथम, दोस्रो, तेस्रो, कसले चिट्ठामा पाउनुहुन्छ है। यो चाहिँ हाम्रो गिफ्ट हो। हल चाहिँ भित्र छ। यता हाम्रो दिदीबहिनीहरू, यता दिदीबहिनीहरू, बाबुहरू, भाइहरू सबै रेडी भइसकेको छ। खाना उपलब्ध गराउँछौँ। यस्तो छ है यहाँको दृश्य चाहिँ। दिदीहरू यहाँ खानामा बस्नुभएको छ, फर्स्ट पाइ चाहिँ होइन सबैलाई। यसरी हाम्रो खानाहरू पनि छ, रोटी, आलुदमहरू छ है, प्राउन, यसरी बस्नुभएको छ सबै। ल हाई, ल ल हामी यसरी भित्र गएपछि हामी चाहिँ ए नानीहरू है यहाँ यस्तो नाचिरहेछ। ल हाम्रो आजको कार्यक्रम यो हलमा हुन गइरहेको छ है। ल यस्तो छ आजको तयारी चाहिँ। पाहुनाहरू आइसक्नु भएको छ। ल हाम्रो आजको डेकोरेसन चाहिँ यस्तो छ है, हेर्नु होला है। गाइस, म चाहिँ यो माथिबाट पिक्चर लिँदैछु है। हाम्रो पाहुनाहरू आइसक्नु भएको रहेछ, खाजा खाँदै हुनुहुन्छ। यस्तो छ है हाम्रो आजको कार्यक्रमको सुरुवात। यहाँ पनि माथि बस्ने ठाउँ रहेछ राम्रोसँग। टेक्निसियन दाईहरू यस्तो रहेछ, यस्तो छ है। है हामी एक आपसमा आत्मीयता र भावना, यही छ हजुरहरूसँग मेरो अन्तर्हृदयदेखि नै सुस्वास्थ्य र कामना। नमस्कार, नमस्कार, म कल्पना गुरुङ हजुरहरू समक्ष आज औपचारिक कार्यक्रम सञ्चालन गर्न आइरहेको छु। कहीँ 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 कतै गल्ती भएमा क्षमा प्रार्थी चाहन्छु। आजको यस सर्वप्रथम त उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदी बहिनीहरूमा यस लोसार कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुभएकोमा हजुरहरू समक्ष यो गुरुङ परिवार म्युनिक र मेरो अन्तर्हृदयदेखि नै हार्दिक कृतज्ञता तथा अभिवादन। लोसार विगतको वर्ष चाहिँ गिद्ध वर्गलाई हामीले विदाई गर्दै अहिले आउने वर्ग चाहिँ हाम्रो सर्प वर्ग हो। यो सर्प वर्गलाई चाहिँ हामीले स्वागत गर्न गइरहेको छौँ। त्यसैले हामी यहाँ उपस्थित भएका छौँ।
टाढो पो भयो त मलाई त।
सर्पवर्गलाई स्वागत गर्दै आज हामीले गुरुङ जातिले यो हाम्रो संस्कार र संस्कृतिलाई सदैव जगेर्ना गरिरहेको छौँ र हामीले गुरुङ परिवार म्युनिखले पनि हामीले यस लोसार कार्यक्रमलाई निरन्तर 4-5 वर्ष अगाडिदेखि नै मनाउँदै आइरहेको छौँ। त्यसैले नै भनिन्छ नि, वस्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए परम्परा हराउँछ, यी सबै हराए हामी मानिस नै हराउँछौँ।
त्यो निमिकाले हेरौँ न बिचमा। आजको हाम्रो कार्यक्रममा यति धेरै पाहुनाहरू आउनुभएको रहेछ क्या। ल है त, यसरी देखाइदिनु, पाहुनाहरू यसरी उपस्थित हुनुभएको रहेछ। हाम्रो कार्यक्रममा शोभा बढाइदिनु भएको रहेछ। नानी बाबुको डान्स हेर्नु होला यहाँबाट।
भएको हुनाले हो कि के हो कुन्नि, मलाई थाहा छैन है, तर मलाई गुरुङ आफ्नो भाषाको गीत नृत्य असाध्यै मनपर्छ। यहाँहरूलाई गुरुङ गीत मनपर्छ कि मन पर्दैन? नबुझे पनि गुरुङ गीतको लयहरू राम्रो हुन्छ, होइन?
है गाइजहरू हेरिदिनु होला है, एउटा खतरा खतरा डान्स आइरहेछ यहाँ। ओ, गुरुङ डान्स है हाम्रो यो।
ए निरा,
ओइ, ल गयो, छोडिदिनु। हाम्रो गुरुङ डान्स हो यो है। निराले क्या लुङ्गी हेर्नु, लुङ्गी। अब यताबाट अर्को इन्ट्री। वाउ, क्या हो क्या, दिदीको इन्ट्री भएछ त्यहाँ त सब। ओ, पुरानो गीतको याद आयो।
डान्स, खतरा डान्स। वाउ! ओए! खतरा नृत्य आयो है यहाँ। यस्तो हल्का नाच हुन्छ कि दाइकोहरूको, यस्तो हल्का नाच। ल, हेरिदिनु होला। ल, आयो, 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 आयो। ल। देब्रेपट्टिको चाहिँ मेरो देवर र देउरानी, दाहिनेपट्टिको चाहिँ मेरो देवर देउरानी हो, देब्रेपट्टिको चाहिँ बहिनी र दाइ छ। गुरुङ नृत्यमा एकदमै डान्स राम्रो भइरहेछ। त्यो पनि नाच्यो। छोरीले पनि यहाँ नाचिरहेछ। आमा बाबा नाचेको देखेर। हेर्नु न। बहिनीको नाच, डान्स प्रोग्राम 2024 प्यारिसका फर्स्ट विनर है। यस्तो राम्रो डान्स, हल्का डान्स है, खुसी भइसक्यो। बहिनीको एक्सप्रेसन खतरा देखेँ मैले त। दामी, दामी, करिश्मा। Once more. माथि पनि हाम्रो अवलोकन गर्नु भइरहेछ है।
हाम्रो ल्होसारको कार्यक्रमको पाहुना साको शकुन्तला थापा हुनुहुन्थ्यो। उहाँ लोकगायिका, लोकदोहोरीका गायिका हो। हेर्नु होला, उहाँले गीत गाइराख्नु भएको छ। गुरुङ बहिनीहरू नाच्न तयार हुनुहुन्छ, नाचेर साथ दिइराख्नु भएको छ। नमस्कार, स्वागत छ आज मेरो मेलविन भ्लगमा है।
एकदम रमाइलो भयो कल्पना, धन्यवाद हजुरहरूलाई।
हो, तपाईँको नृत्य एकदमै रमाइलो थियो। ल, यता बहिनी हुनुहुन्छ है, सुजु गुरुङ। सुजु गुरुङलाई कस्तो लागिरहेछ?
के भन्ने
भन्नु त, कस्तो लाग्छ? रमाइलो लागेको छैन भन्नु त?
रमाइलो लाग्छ।
रमाइलो छ। माहौल तातिएको छ? लोकदोहोरीका गायिकाले गर्दा माहौल तातिएको छ? राम्रै देखिनु भएको छ है।
माहौल तातिएको अवस्था छ यहाँ।
बसेर हेर्न पाइयो है। बाहिरको माहौल। यस्तो रहेछ बाहिरको माहौल। अब एकछिनपछि हाम्रो खाना तयार हुन्छ खाना, हामीले तयार गर्ने। यहाँ खाना चाहिँ यही होटलले नै उपलब्ध गराउँछ हामीलाई। यस्तो छ यहाँको दृश्य। यहाँ बोलिरहेको छु त। सबैलाई केल्भिन भ्लगमा स्वागत छ। केल्भिन भ्लगमा स्वागत छ। Happy Losar, happy new year. बच्चाहरू त एकछिन माथि परेछ। ए, गाइजहरू, अब यहाँ चाहिँ दमदार लोकदोहोरी जान लागिरहेछ है। शकुन्तला थापा र उमा दिदी, उमा गुरुङज्यू र रबिन लामिछानेको। अलिअलि हामीले सुनौँ ल है।
भाका चाहिँ यस्तै छ है। ल आज पछि फेरि मादल भाका ल सुरु भयो। अलिकति मादल हान्नुहोस् त, कस्तो सुनेको छ त। ताली बजाउन पर्यो है सबैलाई।
यहाँ चाहिँ हाम्रो धमाधम खाना पनि खाइराख्नु भएको छ पाहुनाहरूले। खाना खाँदै सुन्दै बसेर हेर्ने हो।
ए ल सुरु ल।
सुनौँ है त हामी पनि।
ए नलजाइदेऊ बिर्सिदेऊ लाज के हो, यति राम्री हुनुको राज के हो। नलजाइदेऊ बिर्सिदेऊ लाज के हो, यति राम्री हुनुको राज के हो।
सुनिल भाइ,
तिमीलाई टाढा मलाई नि टाढा,
उमाजीको डान्स हेर्नु होला यहाँ। अब शकुन्तला थापाको उत्तर है।
होला होला होला।
सबैले खाना खाइराख्नु भएको छ यहाँ। खाना खाने त लाइन लागेको रहेछ यहाँ पछाडि, यसरी लाइन लागेको रहेछ। खाना खानु सुजु छैन, लाइनमा बसेको। ल सबै लाइनमा बस्नु। दाजुभाइ दिदीबहिनीहरूले यसरी खाना बाँडिराख्नु भएको छ। भित्र चाहिँ लोकदोहोरी कार्यक्रम धमाधम।
माथिबाट हेरिरहनु। लोसारको माहौल यसरी तातिरहेको छ, तातिरहेको अवस्था, बच्चाहरूको डान्स यहाँ। दमदार प्रस्तुति रहेको छ रबिन लामिछानेको।
हाम्रो खड्ग न्यौपाने दाइ कता हुनुहुन्छ? खड्ग दाइ, त्यो अब मिलाउँदै गरौँ। ल।
गाइजहरू सालै भने हाम्रो रबिन लामिछानेले गीत गाउनु भइरहेको छ स्टेजमा भने हाम्रो दिदीबहिनीहरूले साथ दिइरहनु भएको छ उहाँलाई नृत्य गरेर। गाइजहरू, हामी चाहिँ अब कार्यक्रमको अन्तिम चरणमा आएको छौँ। अन्तिम चरणमा चाहिँ हामी दिदीबहिनीले यसरी नाचेर रमाइलो गरिरहेको छौँ। यो गायकले एकदमै माहौल तताउनु भएको छ यहाँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँबाट। यस्तो राम्रो नृत्य, रमाइलो, फेरि फेरि आउँदैन। यो हाम्रो विदेशमा हामीले यो आएको समयलाई हामीले सदुपयोग गरेको हो। घरिघरि भेट हुँदैन यसरी। भेट भएको बेला त यस्तो कार्यक्रमहरू भएको बेला मात्रै भेट हुन्छ र रमाइलो गरेका छौँ। कार्यक्रम सकिन लाग्यो। विदेशको रमाइलो हो यो। कलाकारहरू थाके जस्तो छ। हामीले कलाकारहरूलाई यसरी लगाइदिएका छौँ है। यो चाहिँ यस्तो चलन हुन्छ क्या, हामीले कलाकारहरूलाई विदेशबाट निमन्त्रणा गरेपछि हामीले कलाकारहरूले हामीले कला प्रस्तुति गरेको। अब हाम्रो कार्यक्रम सकिन लागेको छ। यो चाहिँ लास्ट डान्स हो। हाम्रो सभापति, आजको कार्यक्रमको सभापति उमा गुरुङजीले कार्यक्रमको प्रशासन गरिसक्नु भएको छ। हाम्रो लास्टको चाहिँ यो नृत्य चाहिँ सबै मिरिकवासीहरूले उठेर नृत्य गर्नुभएको छ रमाइलोको लागि। हाम्रो दाजुभाइहरूले पनि यो बिस्तारै टेबल कुर्सीहरू उठाउनु हुँदैछ। यसरी नै हामीले लोसार मनायौँ यहाँ है। लोसार पनि सकियो हाम्रो लोसार। हेरेर इन्जोय गरिदिनु भयो भन्ने आशा लागेको छ।